मन्दारमाला कुलितालकाय कपालमाला कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनको लागि ओमकार संचार अभियानको विशेष प्रस्तुतिमा अध्यात्म, ज्ञान, विज्ञान अनि धर्म संस्कृतिका विविध जानकारीमूलक अनि ज्ञानवर्धक प्रस्तुतिहरूको साथमा आज पनि कार्यक्रम ओमकार ध्वनि लिएर यहाँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, धर्म अनि अध्यात्म सम्बन्धी देशका विभिन्न क्षेत्रमा पुगेर त्यहाँ भएका धार्मिक कार्यक्रमहरूलाई, त्यस क्षेत्रका अत्यन्त महत्वपूर्ण धार्मिक तीर्थस्थलहरूलाई हामी निरन्तर रूपमा ओमकार ध्वनि बनाउँदै यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। आउनुहोस् लागौँ आजको यो प्रस्तुतितर्फ।
हाम्रो देश नेपाल सदियौंदेखि नै आफ्नो छुट्टै धार्मिक महत्व बोकेको देश हो। एउटै देशमा विभिन्न खालका धर्म हुँदा हुँदै पनि धार्मिक सहिष्णुताले नेपालको धार्मिक महत्व अझै बढेको छ। नेपालका विभिन्न ठाउँमा रहेका धार्मिक ऐतिहासिक मठ मन्दिरहरूले नेपालमा भएका धार्मिक आस्था तथा विश्वासलाई अझै स्पष्ट रूपमा चिनाएका छन्। नेपालका प्रत्येक गाउँ, प्रत्येक सहरमा मठ मन्दिर नभएको स्थान प्राय कमै छन्। कतिपय मन्दिरको विषयमा तपाई हामीले सुनेका छौं अथवा मन्दिर प्राङ्गणमा समेत पुगेका छौं। पछिल्लो समयमा पुरातात्विक तथा धार्मिक महत्व बोकेका यी मठ मन्दिरहरू जीर्ण अवस्थामा पुगेका छन्। यसै कुरालाई ध्यानमा राखेर विभिन्न संघ संस्था तथा व्यक्तिहरूले यस्ता खालका मठ मन्दिरलाई पुनर्जीवन दिनका लागि विभिन्न ठाउँमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ लगाउने कार्य पनि भइरहेको छ।
यसै प्रकारले गएर मेरो छोरो हो, यस्तो बालकलाई के दोष हुन्छ र छोडिदेऊ भन्न सक्नु भएन। हेरेको हेरे हुनुभयो। अनि ध्रुव भुइँमा लडाइदिनु भयो। अनि ध्रुवले गएर ठुलो ठुलो हेर्नुभयो पिताजीको मुखमा, पिताजीले पनि बोल्न सक्नु भएन। अनि ध्रुवको आमा सुनीति मैया हेरिरहनु भएको थियो पर। अनि गएर लौ जाने भए जाने भए दण्ड दिएर मार्दौला भन्नुभयो सुनीति आफ्नो बिमारी आमाले। अनि ध्रुव ध्रुव उठेर आँखा मिच्दै यसरी धुरु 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 रुँदै रुँदै।
यस्तै धार्मिक महत्व बोकेको धार्मिक क्षेत्रभित्र पर्ने काठमाडौँ रिङ रोडबाट करिब 3 देखि 4 किलोमिटर उत्तरतर्फ रहेको साङ्ला गाविसमा पर्ने बालकुमारी माई पनि एक हुन्। साङ्ला गाविसमा पर्ने बालकुमारी माई मन्दिर पनि जीर्ण अवस्थामा रहेको हुँदा यस मन्दिरको पुनर्निर्माण तथा सम्पूर्ण पितृमुक्ति एवं राष्ट्र कल्याणका लागि पण्डित अर्जुन प्रसाद अधिकारी तथा बलराम खतिवड़ाको मुखारबिन्दुबाट यही मिति 2070 ज्येष्ठ महिनाको 2 गतेदेखि 9 गतेसम्म श्रीमद् भागवत ज्ञान महायज्ञ भव्य रूपमा सञ्चालन भइरहेको छ।
भनेको पानी हो। रन्तिदेव राजाले यज्ञ गरे, होम गरे, सारा गरे, बाँधा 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 कहिले पिपास आइपुग्यो, कहिले कुकुर आइपुग्यो, कहिले ब्राह्मण आइपुग्यो, कहिले योगी आइपुग्यो। बाँधा बाँधा केही लागेर पानी खुवाउनु त्यो पनि पाएनन्। अनि भगवान्ले परीक्षा गरिरहनु भएको थियो। आएर भगवान् खुसी हुनुभयो, तिम्रो परीक्षा गरे भनेर रन्तिदेवसँग प्रसन्न भएर वरदान दिनुभयो। त्यही हो, पत्रम पुष्पम फलम तोयम यमे भक्त्या प्रयच्छति।
राम नजाऊ मथुरा प्रभु नजाऊ मथुरा, तिमीले छोड्यौ भनेपछि हाम्रो गुजारा। नजाऊ मथुरा काली नजाऊ मथुरा, तिमीले छोड्यौ भनेपछि हाम्रो गुजारा। नजाऊ मथुरा।
को 2 गतेबाट कलश यात्रा गर्दै श्रीमद् भागवत ज्ञान महायज्ञको शुभारम्भ भएको थियो। कलश यात्राको क्रममा स्थानीय बालकुमारी मन्दिरबाट सुरु भई स्थानीय टोखाको सपन तीर्थ मन्दिर, साङ्लाको चुनदेवी मन्दिर तथा भलेश्वर महादेव मन्दिर परिक्रमा गर्दै बालकुमारी मन्दिरमा आई सम्पन्न भएको थियो। यस श्रीमद् भागवत ज्ञान महायज्ञ उद्घाटन क्रममा विभिन्न विशिष्ट व्यक्तिहरूको उपस्थिति तथा थुप्रै स्थानीय भक्तजनहरूको पनि उल्लेखनीय उपस्थिति रहेको थियो। आध्यात्मिक चिन्तनबाट भौतिक विकास गर्न सकिन्छ भन्ने मान्यताका साथमा श्रीमद् भागवत ज्ञान महायज्ञ सञ्चालन भइरहेको छ।
जैयाको मिलिजुली गाऊ आरती हरिको, मिलिजुली गाऊ आरती हरिको, मिलिजुली गाऊ आरती हरिको।
7 दिनसम्म सञ्चालन हुने श्रीमद् भागवत ज्ञान महायज्ञबाट संकलन भएको रकम स्थानीय बालकुमारी मन्दिर पुनर्निर्माण कार्य हुने बताइएको छ।
एकदम हामीलाई उत्साह लागिरहेछ। अब हाम्रो प्रमुख अतिथिज्यू मुक्तिनाथ बाबाजीको आगमन भयो। उहाँको चाहिँ मतलब आशीर्वादले चाहिँ यो सप्ताह पूर्ण हुनेछ र विशिष्ट अतिथिज्यू हाम्रो अर्जुन नरसिंह केसीजी आउनुभयो, अरू धर्मगुरुहरू विभिन्न धर्मका धर्मगुरुहरू आउनुभयो। उहाँको आशीर्वादले र सम्पूर्ण यहाँको उपस्थित जनमानसहरूको एउटा चाहिँ जुन संलग्नता देखिया छ त्यसले गर्दाखेरि यो चाहिँ सफल हुन्छ भन्ने हामी आशावादी छौँ।
सबैको कुलहरूलाई चाहिँ यो उत्तर भेगी कुलहरूलाई चाहिँ राम्रो होस् भनेर लगाइएको हो। कुँवरहरूको मात्रै होइन, यो सम्पूर्ण यो 4-5 वटा गाविसका सम्पूर्ण जनताहरूको कुलहरूको चाहिँ उद्धार होस् भनेर लाएको सप्ताह। तपाईँहरूले ज्ञान गुण सुनिदिनुहोस् र हाम्रो अर्जुन गुरु सिंहडा गुरुजीको मुखार बिन्दुबाट अन्यथा सुने पनि यहाँ सुन्दाखेरि के कसो र आफूलाई कतिको रहस्यमय होला र के होला, त्यो ज्ञान बढाउनको लागि हामी बाहिरबाट आएका भक्तजनहरूलाई नि हामी आयोजक कमिटीले जस्तो सहयोग गर्नलाई पनि तयार र जुनैसुकै उहाँहरूलाई चाहिँ राम्रो व्यवस्था हरेक खानपानमा, हरेक सुन्नमा, बस्नमा हामी त्यसलाई पनि हामी मध्यनजर राखेर काम गर्छौँ।
यो बालकुमारी सयौं वर्ष अगाडिदेखिको पुरानो भएर हामी यो उत्तरी भेगको सम्पूर्ण स्थानीयवासीको यो इष्टदेवीको रूपमा रहेको यो बालकुमारी मन्दिरलाई अझ राम्रो, यसलाई हरेक ठाउँबाट चिनिनको लागि, राम्रो बनाउनको लागि मन्दिरलाई जीर्णोद्धार, सुधार एवं आउँदा दिनमा सबैले चिन्न सकोस् भन्नको उद्देश्यले हामी यहाँ अलिकति केही सहयोग पनि जुटोस् भन्ने उद्देश्यले पनि बालकुमारी सुधार एवं संरक्षणको लागि भनेर हामीले सहयोगार्थ भनेर यस कार्यक्रम आयोजना गरेका छौँ।
यस उत्तर भेगमा चाहिँ अवस्थित अति प्राचीन बालकुमारी मन्दिरको चाहिँ सबैले संरक्षणको लागि आवश्यक कदमहरू चालिदिनु होला भन्ने आशा राख्दछु। जनताहरूबाट पनि केही सहयोग हुन्छ भन्ने मैले आशा लिएको छु र यदि अब सबैको मिलेर चाहिँ सहयोगको लाठी एक बोझ भन्छन्, सबै मिलेर थोपा थोपा गरेर चाहिँ घैला भर्छ भने जस्तो यस मन्दिरमा चाहिँ अब सबैबाट चाहिँ तनमन वचनले सहयोग भएमा अवश्य यस मन्दिरको जीर्णोद्धार पुरा हुन्छ भन्ने आशा राख्छु।
यो हाम्रो चाहिँ एउटा खुसी र एउटा गौरवको कुरो पनि छ। यस भेगमा अहिलेसम्म हाम्रो यो बालकुमारीमा सप्ताह भन्ने कुरा हामीले शुभारम्भ गरेको थियौँ। आज चाहिँ हामीले एउटा golden opportunity, never misbehave. That means all are the equal value and involve of the devotees. Those who are the welcome, all of you, all of the devotees, those who are the worship of the Balkumari Devi. More and more happy also.
यो सप्ताह खासमा चाहिँ कुल राजकुँवरहरूको स्मृतिमा पितृहरूको उद्धार होस् भनेर लगाएको हो। र यो काठमाडौँ उपत्यकाबाट एकदम नजिकै छ यो साङ्ले खोला गाउँ विकास, तर पनि एकदम अविकसित जस्तै देखिन्छ। र यो बालकुमारी मन्दिर एकदम साक्षात र शक्तिशाली हुनुहुन्छ। उहाँले जे चिताए त्यही पुर्याउनु भइरहेको नै छ। त्यसैले उहाँको मन्दिर एकदम जीर्णोद्धार अवस्थामा भएको हुँदा त्यस विकासको लागि पनि यो हामीले सप्ताह लगाई ठुलो बनाउन खोजेका छौँ।
विकासको लागि सबैको यो बालकुमारी मन्दिर गर्नलाई अब सबैसित सहयोग गरेर मन्दिर बनोस् भन्ने त्यही धारणा छ मेरो त।
साङ्ला गाविसमा रहेको यो 9 नम्बर वडामा श्री बालकुमारीमै सयौं वर्ष पुरानो भएको हुनाले हामीले पनि सुनेका कुराहरूलाई विश्वास गरेर अब यो गरिरहेको छ। अब यसले बालकुमारीको जीर्ण उद्धारका लागि आउने सहयोगहरूलाई त्यसमै लगाउने।
हामीले चाहिँ अब यो बालकुमारी माई उसको चाहिँ संरक्षणको लागि अनि त्यो के जीर्णोद्धार गर्नको लागि चाहिँ हामीले यहाँ जति पनि अब भक्तजनहरूले चढाएका भेटीहरू दान गरेकोले त्यसलाई चाहिँ संरक्षण गर्न सकियोस् भन्ने हाम्रो चाहिँ त्यो छ।
यस कार्यक्रममा विभिन्न किसिमका झाँकी तथा सांगीतिक प्रस्तुतिहरूले कार्यक्रमलाई अझै प्रभावकारी बनाइरहेको छ। मानिसभित्र भएको धार्मिकतालाई उजागर गर्दै यस ज्ञान महायज्ञले स्थानीय व्यक्तिमा हर्ष उल्लास तथा बालकुमारी मन्दिर पुनर्निर्माण हुने कार्यले स्थानीयमा थप हौसला बढेको छ।
यो बालकुमारीको मन्दिरको लागि सबैजना आइदिनुहोस् भन्नु होला।
आफूले सकेको तन मन धनले के कस्तो सकिन्छ सहयोग गर्नुहोला। यो सबैको साझा मन्दिर हो, यो कुँवरहरूको मात्र मन्दिर नभएर सम्पूर्ण स्थानीय जनता, देश, यो सम्पूर्ण नेपालीको बालकुमारीको मन्दिर हो, देवीको मन्दिर हो। त्यसैले हामी सबैलाई आह्वान गर्छौँ, यो व्यक्ति जातित्वको नभएर सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको भएको हुनाले सबैलाई म सहयोग गर्न अनुरोध गर्न चाहन्छु। यो मन्दिरमा सहभागी भइदिनु होला र के कस्तो सहयोग गर्न सकिन्छ, सहयोग नगरे कथा श्रवण गरेर आफ्नो पुण्य कमाउनु होला भन्ने कामना गर्दछु।
अब हामी सबै हिन्दू धर्म होइन, हिन्दू धर्म लागेको भएको हुनाले यस्तो कार्यक्रमहरू गरिरहन पाऊँ, सबैले गरून्, सबै हिन्दू धर्महरू होस् जुनसुकै धर्ममा लागेका पनि यो कार्यक्रमलाई चाहिँ नि निरन्तर उनीहरूले चाहिँ नि यसमा साथ दिइरहनु, त्यही भन्न चाहन्छु म। आइदिउन्, गरिदिउन्, सहयोग गरिदिउन्, बा आएर सुनिदिउन् पनि। सहयोग गर्नु भनेपछि फेरि अर्कै कुरा होला होइन, आएर सुनिदिउन्, आइदिउन्, सबैभन्दा राम्रो आइदिउन्।
तनमन वचनका साथ हामीले यो चाहिँ अब कार्य सफल गर्छौँ र यो जुन कार्यको लागि सम्पूर्ण श्रद्धालु भक्तजनहरूबाट आवश्यक सहयोग, सद्भाव, मित्रता र यसको लागि उहाँहरू यहाँ यस ठाउँमा आइदिनु भएर यस ठाउँको चाहिँ गरिमामयलाई बढाएर यस ठाउँको परापूर्वकालदेखि अवस्थित श्री बालकुमारी मन्दिरको महिमाको बारेमा बुझेर आफ्नो चाहिँ मनोकामना इच्छाहरू पुरा गर्नुहुनेछ भन्ने मलाई लाग्छ।
भक्त प्रेमी भक्त जनहरूलाई यहाँ आएर वाचन सुनिदिनु हुन अनुरोध गर्दछु।
अब त्यो सहयोग सबै गर्ने नि, सहयोग आफूले सकेको सबैजनाले अब यताउति आउने सुन्ने, अब आफूले चाहिने जे सकेको गर्ने, अब सके व्रत बस्ने, नसके भने अब यसो यताउति रेखदेख गर्ने, अब आफूले सकेको जे सकिन्छ आफ्नो धर्म कार्य होइन, आफ्नो मनले इच्छाको कुरो चाहिँ नि सबैलाई चाहिने गर्ने।
यहाँ यस्तो जुन लगाएको छ यो ऐतिहासिक चाहिँ हाम्रो कार्यक्रम हो। यहाँ सब आएर होइन यसमा चाहिँ सहभागी भएर के चाहिँ सहयोग गरिदिनु होला भने सबलाई।
नेपालीहरूलाई पनि यस्तै कार्यमा यो ओमकार धुनीलाई सधैँ सधैँ बोलाइदिइरहनु पनि र ओमकार धुनीले कार्यक्रम गरेर त्यसलाई धन्यवाद दिनु भन्ने चाहन्छु।
कुलराज कुँवर स्मृति प्रतिष्ठानद्वारा स्याङ्ला गाविसमा सञ्चालन भइरहेको यस ज्ञान महायज्ञमा सहभागी भई तन मन वचनले कार्यक्रमलाई अझ प्रभावकारी बनाउन हुन आयोजक टिम हार्दिक अनुरोध गर्दछ। जय ओमकार।
मथुरा तिमीले छोड्यौ भनेपछि हाम्रो गोथरा। नजाऊ मथुरा काली नजाऊ मथुरा, तिमीले छोड्यौ भनेपछि हाम्रो गोथरा। नजाऊ मथुरा कृष्ण नजाऊ मथुरा, तिमीले छोड्यौ भनेपछि हाम्रो गोथरा। हे राम तिमीले छोड्यौ भनेपछि हाम्रो गोथरा।
आध्यात्मिक चिन्तनबाट भौतिक विकास अनि नेपालका विभिन्न धार्मिक महत्वपूर्ण क्षेत्रहरूको प्रचार प्रसार गर्ने ओमकार ध्वनि कार्यक्रमको हाम्रो अभियानमा यस ओमकार ध्वनि युनिट हिजो आज नेपालको पूर्वी क्षेत्रमा छ। नेपालको पूर्वी क्षेत्रमा सञ्चालन भएका विभिन्न धार्मिक कार्यक्रम तथा त्यस क्षेत्रका धार्मिक गतिविधिहरूलाई ओमकार ध्वनि कार्यक्रम मार्फत प्रचार प्रसार गराउनको निमित्त विभिन्न क्षेत्रमा पुगिरहेको छ। हामीले ओमकार ध्वनि कार्यक्रमका केही श्रृङ्खला अगाडिदेखि उदयपुर जिल्लाको तपेश्वरी गाविस वडा नम्बर 7 मा सञ्चालन भइरहेको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञका विविध गतिविधि तथा तपेश्वरी 7 मा अवस्थित श्री भौडाह देवी भगवती माता मन्दिर क्षेत्रको महिमाको विषयमा प्रश्न पार्दै आइरहेका थियौं। यसै क्रममा ओमकार ध्वनि धार्मिक कार्यक्रमको हाम्रो युनिट अहिले यतिखेर इलाम जिल्लाको पशुपति नगर क्षेत्रमा पुगेको छ। नेपालको पूर्वी क्षेत्र इलाम जिल्लाको पशुपति नगर क्षेत्रमा अवस्थित श्री पशुपतिनाथ मन्दिर निर्माण गर्न तथा त्यस क्षेत्रमा अत्यन्त आवश्यक सामुदायिक भवन निर्माणार्थ श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सञ्चालन गर्न लागि र उक्त ज्ञान महायज्ञ मूल समारोह समितिले ओमकार ध्वनि कार्यक्रमलाई निमन्त्रणा गरेको कारणले हाम्रो युनिट उक्त स्थानमा पुगेको थियो। आध्यात्मिक चिन्तनबाटै भौतिक विकास गर्ने लक्ष्य अनुरूप इलामको पशुपति नगर क्षेत्रका विभिन्न भद्र भलाद्मी समाजसेवी व्यक्तित्वहरूको प्रयासमा यही जेठ 9 गतेदेखि 16 गतेसम्म दिव्य श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सञ्चालन हुने भएको छ। उक्त क्षेत्रमा धार्मिक आस्थाको केन्द्र बनाउन तथा अत्यन्त पर्यटकीय क्षेत्र जुन नेपालको पूर्वी क्षेत्रमा पर्ने पशुपति नगर क्षेत्रलाई एउटा धार्मिक गन्तव्यको रूपमा विकास गर्ने र एउटा पर्यटकीय गन्तव्यमा पनि नामैले पशुपति नगर भएको र उक्त क्षेत्रमा पशुपतिनाथको मन्दिर निर्माण गर्ने साधु सन्तहरूको सत्मार्गलाई पहिल्याउँदै उक्त कार्यक्रम सञ्चालन हुन लागेको छ।
यो राष्ट्र नेपाल चाहिँ हिन्दू राष्ट्र हो। यहाँ चाहिँ हिन्दूहरू चाहिँ एकजुट हुन्छन् भन्ने कुराहरूको एउटा सन्देश जान्छ र यहाँ चाहिँ एउटा पशुपति नगरमा पशुपतिनाथको मन्दिर निर्माणाधीन अवस्थामा छ। यो निर्माणाधीन अवस्थामा रहेको मन्दिरलाई चाहिँ सम्पन्न गर्नको लागि र त्यसबाट भएको बचत पैसाहरूबाट चाहिँ हामीले एउटा सामुदायिक भवन बनाउने हामीले चाहिँ त्यसको तयारी गरेका छौँ। त्यही तयारीको लागि चाहिँ आज हामीले यो सप्ताह लाउन सुरु गरेको र आज अब हामी यहाँ सम्पूर्ण भक्तजनहरूको उपस्थितिमा विभिन्न ठाउँबाट आउनुहुने भक्तजनहरूको सरसहयोगबाट चाहिँ हामीले आज यो सप्ताह सुरु गर्छौँ र केही छिनमा हाम्रो भक्तजनहरू भेला भइसकिसकेपछि हाम्रो कलश यात्रा सुरु हुन्छ। कलश यात्राको पछि अनि हाम्रो यो उद्घाटन समारोह सुरु हुन्छ र यहाँ चाहिँ यो सप्ताह महाभागवतको चाहिँ पाठहरू सुरु हुने भएको छ।
यसमा इन्कम्प्लिट भएका जुन मन्दिर छ र सामुदायिक भवनहरूको त्यसको रहल पैसाबाट हामी यसको विकास गर्ने पक्षमा छौँ।
र यहाँका स्थानीय व्यक्तिहरूको आत्मा उन्नतिको लागि विशेष गरेर आत्मालाई पवित्र बनाउने र पुण्य आर्जन गर्नको लागि चाहिँ हामीले यो यज्ञको स्थापना गरेको हो र आध्यात्मिक चेतनामा पनि जागृति आओस् भनेर चाहिँ हामीले यो सोचेर यो काम।
एकदम मतलब तन मन धनले खुब मतलब हामीले जुन आशा थियो नि त्यो आशाभन्दा बेसी हामीले दिइरहेको छ सहयोग।
हजुर,
अगाडि पनि हामी यो आशा गर्दैछौँ, फेरि पनि हामीले सहयोग पाउने हो। यो जुन चाहिँ अर्थ सङ्कलन हुन्छ, त्यो अर्थ सङ्कलनको मुख्य उद्देश्य हाम्रो मन्दिर निर्माण, सामुदायिक भवन हो। हामीले आशा छ कि हामी यो पूर्ण गर्छौँ यो काम। हामी यो हाम्रो एउटा त पशुपति नगर पर्यटक क्षेत्र हो, बोर्डर एरिया, यहाँ पर्यटक आउने जुनै पनि आउँछ पशुपतिनाथको मन्दिर, पशुपति नगरको नाम हो यो, पशुपतिनाथको यहाँ मन्दिर छैन। हाम्रो मुख्य उद्देश्य यो पशुपतिनाथको मन्दिर बनाऊ। जति पर्यटक बेसी यहाँ आयो त्यति नै हामीले हाम्रो बजारको लागि, हाम्रो गाउँको लागि, देशको लागि नै फाइदा हो। मुख्य उद्देश्य हाम्रो बेसी नै बेसी पर्यटनभित्र छिरौँ, धार्मिक पर्यटन, धार्मिक क्षेत्र हो यो।
भित्र धार्मिक पर्यटक क्षेत्र। साँच्चै नै हिजो आजको परिवेश भनेको हामीले ज्ञानको माध्यमबाट जीवन सफल बनाउने तथा विविध धार्मिक कार्यक्रमहरू सञ्चालन गरेर त्यही धार्मिक गतिविधिहरूकै माध्यमबाट विकास निर्माणका कुराहरू गर्न सक्यौं यदि भने राष्ट्रमा नवीनतम सन्देश प्रवाह हुने मुख्य लक्ष्यको साथमा इलाम जिल्लाको पशुपति नगर क्षेत्रमा भव्य श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सञ्चालन हुन लागेको छ। इलामको पशुपति नगर क्षेत्रमा विभिन्न सन्त महन्तहरू पुग्दा त्यस क्षेत्रमा नाम पशुपति नगर भएको र शिवालयहरू त्यति न्यून रूपमा रहेको कारणले गर्दा त्यहाँ एउटा अत्यन्तै शिवको मन्दिर पशुपतिनाथको मन्दिर निर्माण गर्ने लक्ष्य अनुरूप उक्त क्षेत्रमा एउटा अत्यन्त सुन्दर मन्दिर निर्माण गर्न लागि छ। उक्त कार्यक्रम सञ्चालन गर्नको निमित्त ओमकार ध्वनि कार्यक्रमसँग सहकार्य गरेर विशेष प्रस्तुतिमा वाचन प्रवीण पण्डित दीनबन्धु पोखरेलज्यूको वाचकत्वमा उक्त कार्यक्रम भव्य रूपमा सञ्चालन हुँदैछ। कार्यक्रममा देश विदेश तथा विभिन्न क्षेत्रबाट भक्त अनुरागी व्यक्तित्वहरूलाई उपस्थित भएर उक्त कार्यक्रममा सहभागी भएर आध्यात्मिक अनि धार्मिक लाभ उठाउनुहुन आयोजक समितिले हार्दिक निमन्त्रणा गरेको छ। त्यस्तै गरी आयोजक समितिले कार्यक्रम अवधि भरको लागि नजिकका विभिन्न क्षेत्रबाट यातायातको सुविधाको पनि व्यवस्था गरेको छ। त्यस्तै गरी यज्ञ अवधिभर देश तथा विदेशबाट उपस्थित हुने तमाम भक्त अनुरागी व्यक्तिहरूको लागि आवास तथा भोजनको व्यवस्था पनि निशुल्क रूपमा गरेर ज्ञानको प्रवाह गर्ने मुख्य लक्ष्य राखेको छ। आउनुहोस् ओमकार ध्वनि कार्यक्रमको विशेष प्रस्तुति अनि देश अनि विदेशमा ख्याति प्राप्त युवा पण्डित वाचन प्रवीण पण्डित दीनबन्धु पोखरेलज्यूको वाचकत्वमा रहेको उक्त श्रीमद् भागवत ज्ञान महायज्ञमा शरीक बनेर आफ्नो जीवनलाई धन्य बनाऊ। जय ओमकार।
त्यस क्षेत्रका विविध धार्मिक अनि आध्यात्मिक गतिविधिहरूलाई आजको ओमकार ध्वनि बनाएर यहाँहरूमाझ पस्केका छौं। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यो कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको आशा गरेको छु। दर्शकवृन्द, यहाँहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाको साथमा ओमकार ध्वनि कार्यक्रमलाई तपाईँको आफ्नै आवाजमा अनि तपाईँको आफ्नै ओमकार ध्वनि बनाउँदै जानेछौँ। यहाँहरूका क्षेत्रमा पनि कुनै धार्मिक कार्यक्रमहरू हुँदैछन्, धार्मिक गतिविधिहरू भइरहेका छन् र धार्मिक महत्वपूर्ण तीर्थस्थलहरू छन् जो ओझेलमा परेका छन्। यदि भने ओमकार ध्वनि कार्यक्रमलाई यहाँहरूले सम्झन सक्नुहुनेछ। हामी यहाँहरूका क्षेत्रमा आएर ती धार्मिक गतिविधिहरूलाई, ती धार्मिक प्रस्तुतिहरूलाई निरन्तर रूपमा ओमकार ध्वनि तपाईँकै आवाजमा बनाउँदै जानेछौँ। दर्शकवृन्द, धर्म अनि अध्यात्म सम्बन्धी थुप्रै जानकारीमूलक अनि ज्ञानवर्धक प्रस्तुतिहरू यहाँहरूमाझ पस्कने रहर हुँदाहुँदै आजको ओमकार ध्वनि कार्यक्रमको निर्धारित समयले बिदा मागिसकेको छ।
ओमकार परिवारसँग सम्बन्धित थुप्रै आध्यात्मिक अनि जानकारीमूलक धार्मिक प्रस्तुतिहरू लिएर यहाँहरूमा आज पुनः आउँदो श्रृङ्खलामा भेट्ने बाचा गर्दै आजको लागि कार्यक्रम ओमकार ध्वनिबाट तमाम प्राविधिक साथीहरूको साथमा म कार्यक्रम सञ्चालक पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय होस्।